दर्शकहरू, सप्तरंगी ओझेलका खबरको यो भागमा तपाईहरूलाई खबर मात्र होइन, साँच्चीकै विश्वकर्मा समुदायको पहिचानकै रूपमा रहेको पुर्खौली पेसा जुन अहिले ओझेलमा परेको छ, अर्थात् बिस्तारै लोप भएर जाने अवस्थामा छ, यसै विषयमा आजको कार्यक्रम तयार पारेको छु।
मेरो जस्तो दिमाग लिएर अनि सोच भावना लिएर भोलि बिहान चाहिँ कोही दाजुभाइ छोराछोरीहरू निक्ल्यो भने त चल्न सक्ला, नै भने मेरो सोचले त सायद यो चाहिँ पतनै हुन होला जस्तो लाग्छ मलाई।
नारायण विश्वकर्मा जीवनमा कसैले दुःखका, पीडाका र सङ्घर्षका कथा सुनाउँछ भने सायदै त्यति दर्दनाक नहुन सक्छन् जति नारायण विश्वकर्माले भोगेका छन् जीवनमा।
किनभने म चाहिँ अलि दुःख पाएको छोरा हो होइन। म स्कुल लाइफमा पनि म राम्रोसँग पढ्न नपाएको छोरा हो। अनि उतिखेर हामी स्कुल पढ्दाखेरि चाहिँ महिनावारी फिस तिर्नु पर्थ्यो, त्यो चाहिँ घरबाट चाहिँ फिस तिर्न नसकेर म 8मा पुग्दाखेरि चाहिँ 3 फेरसम्म नाम काटिएर अनि मैले स्कुल छोडेको मान्छे हो होइन।
सानैमा आमाको काखबाट छुटेका नारायण सौतेनी आमाबाट मात्र होइन, बाबाबाट पनि अपहेलित भएका थिए।
र अनि त्यस कारणले गर्दाखेरि अब घरमा पनि बराबर त्यति खानपानको पनि मट्टो जट्टो मिलेन। अनि दाइ बहिनी चाहिँ घर गएर आमाले चाहिँ भित्र लगेर खिलाउनुहुन्थ्यो र अनि म बाहिर चाहिँ खामो साटेर घुमेर 1 बजेको हाफ टाइममा चाहिँ घुमेर अनि बाहिर स्कुल आउँथेँ। र अनि अरू साथीहरूको जेबबाट मुखबाट खसेको मकै भट्टहरू टिपेर मैले अरूले देख्छन् कि भनेर टिपेर म साइडमा फर्केर म खान्थेँ। त्यसरी चाहिँ हुर्केको मान्छे हो म। अझै पनि यो मेहनत गरेछु र पनि मेरो चाहिँ अब बाबुआमाले त अब धोका दिए दिए, मेरो नसिबै यो जिन्दगीमा भन्नु चाहिँ हेर्नुहोस् नसिबै चाहिँ खराबै रहेछ। पता नै अर्को जुनी त पाउने हो कि नपाउने हो कोही थाहा छैन हेर्नुहोस्।
उनी सानै उमेरमा स्कुल छोडेर भारततिर पुगे। त्यहाँ धेरै दुःख भोगे र नेपाल फर्केसँगै मेहनत गरे, दुःख गरेर यो आरनको काम सिकेका थिए। नारायणले अहिले आरनमा पसिना खल्काएर दुई छोरालाई उच्च शिक्षा पढाउँदैछन् भने परिवारलाई पनि यसकै भरोसामा चलाइरहेका छन्। मान्छे सुखभोगी भए बसाइसराईले गाउँ रित्तियो। गाउँमै भएका मान्छेहरू पनि पहिले जस्तो घाँस दाउरा खेती किसान गर्न छोडिसके, जस कारणले गर्दा आरनको काम पनि पातलिएको छ। त्यसैमाथि पनि बजारिया रेडिमेड कृषि औजारले उनको आरनलाई ठूलो चुनौती दिएको छ।
अनि यो चाहिँ तपाईँको यो चाहिँ गल्छ, यो फलाम कडा हुन्छ, यो फलाम नरम हुन्छ। अनि यो गलेर यसलाई साट्ने हो है। र अनि यो गल्दाखेरि तपाईँको एकदम झिल्का उछट्टिएर एकदम डेन्जर काम हो सर यो।
दर्शकहरू, हामी एउटा निकै नराम्रो कुसंस्कारमा रुमलिएका छौँ सदियौँदेखि। श्रमजीवी वर्ग शोषणमा छ। कामकै आधारमा मान्छे मान्छेबाटै तिरस्कृत छ। जातकै आधारमा आफू सरह मान्छेलाई मान्छे नठानेर अछुत भन्ने मान्छे छौँ यही समाजमा। कानुनमा विभेद गर्न पाइँदैन भनेर लेखेको उहिलेका पालादेखि हो, तर नारायण भन्छन्, खै हजुर, हामीलाई त थाहा छैन, विभेद अझै पनि भोगेकै छौँ।
अब यो छुवाछुत अन्त्य भयो भन्छन्, जातपात छैन, केही छैन, भेदभाव छैन भनेर भन्नुहुन्छ, तर चाहिँ यो चाहिँ अन्त्य भएको छैन। अझै पनि त्यो भेदभाव चाहिँ एकदमै छ। अब कोही आउँछन् बाहिरका साथीहरू आउँछन्, ऊ गर्छन्, त्यो चाहिँ होटल बगैरामा बसियो, त्यो चाहिँ ठाउँमा छ, नै भने त्यो चाहिँ पुरानो चलन गएको छैन।
अनुरोध पनि यही छ कि काम गरेको आधारमा अछुत नभनियोस्, होइन? हामी सबै एउटै हौँ। एउटा सन्देश पनि यहाँबाट सबैमा प्रसारण गर्न चाहन्छौँ।
र दर्शकहरू, आज म अलिक फरक भिडियो लिएर उपस्थित भएको छु। यो तपाईँ हतियार देखिरहनु भएको छ, तर नडराउनु होला। यो हतियारमा अलिकति धार राख्नुपर्ने छ, यो धार चाहिँ लाग्दैन। र यो हतियारको नाम के हो भन्ने पनि मलाई त्यति थाहा छैन, खुँडा त यो होइन है, तैपनि यसमा चाहिँ धार लाउनु पर्यो भनेर म अहिले आरनमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ।
यहाँ अहिले हैँसिया, अलिकति यी शब्दहरू आज बोलिने शब्दहरू अलिकति टिपिकल शब्द हुनेछन् र सम्भवतः कतिपय दर्शकहरूलाई ती टिपिकल शब्दहरू के हो भनेर अलि अस्पष्ट हुन पनि सक्छ। यद्यपि त्यस्तो आफ्नै तरिकाले बुझ्नु होला र यसैसँग सम्बन्धित हो भन्ने तरिकाले बुझ्नु होला। आरनमा आएको छु म आज र अलिकति तपाईँलाई यो ठाउँको बारेमा पनि जानकारी गराउनु पर्ने हुन्छ। गुल्मी जिल्ला साबिकको भारसे गाविस र अहिले सत्यवती गाउँपालिकामा हामी अरू थुप्रै भिडियोहरू निर्माण गर्ने क्रममा आज आरनमा आएका छौँ र आरन सञ्चालक हुनुहुन्छ नारायण विश्वकर्मा। यो पानी हाल्दै हुनुहुन्छ, यसलाई के भन्छन्? पाइन हाल्ने भन्छन् कि है? पाइन हाल्दै हुनुहुन्छ। यो कडा नरम के के भन्ने हुन्छ, यो विषयमा पनि हामी कुरा गर्नेछौँ थुप्रै विषयमा। अलिकति यो पुरानो पेसा विशेष गरेर विश्वकर्मा जातिहरूले आफ्नो एउटा पौराणिक कालदेखि नै यो भनौँ न एउटा कर्म विभाजनसँगै सुरुवात गरिएको पेसा पनि हो र यो अहिलेसम्म पनि नेपालका प्राय गरेर ग्रामीण भेगहरूमा यो पेसा अझै पनि विशेष गरेर विश्वकर्मा समुदायका हाम्रा दाजुभाइहरूले अझै पनि यसलाई निरन्तरता दिँदै आउनुभएको छ। यद्यपि पछिल्लो समयमा यो पेसा अलिकति छोड्दै जाने चलन बढिरहेको छ। त्यति धेरै पहिला जस्तो देखिँदैन, भेटिँदैन। एकाध एउटा गाउँमा एउटा दुईटा मात्रै भेटिन्छ अहिले। सम्भवतः लाग्छ अब केही समयपछि यो लोप भएर जानेछ। अलिकति आधुनिक हात हतियार को जुन अब वर्चस्व भइसकेको छ गाउँ सहर सबैतिर, त्यसले गर्दाखेरि पनि यो पेसा अलिकति धरापमा पर्दैछ भने अर्को विशेष गरेर विश्वकर्मा समुदायका हाम्रा दाजुभाइहरू यो पेसाभन्दा पनि अलिकति अन्य पेसातर्फ झुकाव राख्ने, विशेष गरेर सम्पूर्ण नेपालीहरू नै अर्थात् युवाहरू नै वैदेशिक रोजगारलाई एकदमै प्रमुख उद्देश्य बनाउने यी कारणहरूले पनि नेपालका जुन अलिकति पैतृक पेसा हुन् ती छोड्ने चलन पनि बिस्तारै बढिरहेको छ। यद्यपि हामीले आज नारायण विश्वकर्मालाई आज यो अवस्थामा हिँड्दै गर्दाखेरि भेटायौँ र उहाँलाई हामीले यहाँ सप्तरङ्गी ओझेलका खबरमा पाहुना बनाउन पनि लागिरहेका छौँ। खुसी लागिरहेको छ। यो अब यी कुराहरू अवश्य पनि ओझेलमा पर्दैछन्, तर आज हामी नारायण विश्वकर्मालाई तपाईँहरू माझमा जोड्दैछौँ र धेरै कुराहरू गर्नेछौँ। यो के भन्छ यो चिजलाई, अलिकति यसको चाहिँ इतिहासको बारेमा पनि उहाँहरूलाई कति जानकारी छ त्यो विषयमा पनि कुरा गर्नेछौँ। र अहिले भने म स्वागत गर्न चाहन्छु नारायण विश्वकर्मालाई। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
यसलाई चाहिँ अब यता पाखा लगाउँ, यो हतियारसहित चाहिँ नबसौँ होइन, यसलाई अलिकति यसलाई म पन्छाउन चाहन्छु। र यहाँ यसलाई चाहिँ गोल भनिन्छ होइन। अब यसैबाट सुरु गरौँ कुराकानी। यो गोल चाहिँ कसरी निर्माण गरिन्छ?
यो गोल चाहिँ हजुरको हामी वनमा जान्छौँ होइन, वनमा गएर अनि बुटा गुराँस अनि एउटा ऐरा भन्छ, एउटा पैँयो भन्छ होइन, एउटा अनि हारेकाफल भन्छ। त्यो चाहिँ हामीले सुकेको बुटाहरू काटेर अनि चाहिँ दाउरा चिरेर मसिना बनाएर अनि जलाएर पुरा कोइला उठाएर बनाएर लिएर आउने हो।
अनि यो पुरै जल्यो भने त खरानी हुन्छ होइन। अब यो खरानी नै हुने होइन, यो सबै जलिसकेपछि यो पुरै जल्नुभन्दा अगाडिको एउटा अवशेष चाहिँ यसलाई चाहिँ अब कोइलाको रूपमा, कोइला पनि भन्नुहुन्छ।
हजुर कोइला नै हो। हजुर।
अब उहाँले पिट्दै हुनुहुन्छ, एकछिन त्यो भिडियो हेर्नु होला के बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। आज हामी अलिकति फरक विषयमा पनि कुरा गर्दैछौँ। सम्भवतः यो सप्तरङ्गी संसारमा यस्तो प्रकारको सामग्री पहिलो पनि हो। के बनाउँदै हुनुहुन्छ हजुरले?
यो चाहिँ सानो हँसिया।
हजुरकै विषयमा कुरा गर्छु है। हजुर चाहिँ अहिले उमेरको हिसाबले कति वर्षको हुनुभयो?
म 43 वर्ष।
43 वर्षको हुनुभयो। अलिक यो पेसा तपाईँले बिचबाट आफूले सुरु गर्नुभयो या हजुरको बाबुबाजेबाटै चलिआएको पेसा हो?
यो त हाम्रो अहिले 3 पुस्ता भयो। अनि हजुरबाबाले पनि गर्नुहुन्थ्यो अनि बाबाले पनि गर्नुभयो।
जबरजस्ती मेरो बाध्यता परेको कारणले चाहिँ मैले सिकेको हो है। अनि पहिला बाबासँग त म यसरी धप्प आरनमा बसेर चाहिँ मैले काम सिकेको मान्छे होइन है। र अनि हजुरको यो अब मेरो लाइफको कुरा गर्ने हो भने त अब त यो मिडियामा बनाएर पनि सकिँदैन होला जस्तो छ होइन।
के छ त्यस्तो भनौँ न, थोरै छोटकरीमा भन्न मिल्छ नि, हामी हजुरकै विषयमा कुरा गर्दैछौँ अहिले।
हजुर नै, अब यसमा के छ भने कहानी चाहिँ मेरो त्यसरी चाहिँ अलिकता लामो पनि छ, किनभने म चाहिँ अलि दुःख पाएको छोरा हो होइन। म स्कुल लाइफमा पनि म राम्रोसँग पढ्न नपाएको छोरा हो। अनि उतिखेर हामी स्कुल पढ्दाखेरि चाहिँ महिनावारी फिस तिर्नु पर्थ्यो, त्यो चाहिँ घरबाट चाहिँ फिस तिर्न नसकेर म 8मा पुग्दाखेरि चाहिँ 3 फेरसम्म नाम काटिएर अनि मैले स्कुल छोडेको मान्छे हो होइन।
पैसा फी तिर्न नसकेर
हजुर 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 हजुर। मेरो वास्तविक व्यथा र कथा भनेको मेरो खुद जन्म दिने आमा चाहिँ होइन, म चाहिँ 3 सालको हुँदाखेरि छोडेर जानुभएको रहेछ। अनि मेरो बाबाले चाहिँ मेरो आमा हुँदाहुँदै विवाह गर्नुभएको मान्छे हो। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ हजुरबा हजुरआमा अनि दिदीसँग चाहिँ दिदीले हुर्काउनु भएको हो मलाई। र अनि घरमा चाहिँ अब दाइ र अनि बहिनी थिए। दाइ र बहिनीलाई चाहिँ घरमा आमाले चाहिँ अलिकता छुट्टै भावनाले व्यवहार गर्नुभयो होइन। र अनि मैले चाहिँ त्यो कारणले चाहिँ पढ्न नपाएको मान्छे हो।
उहाँहरूले चाहिँ पढ्नुभयो।
हजुर, उहाँहरूले बहिनीले 9 पास गरेर बित्यो, अनि दाइ पनि 9 पढ्नुभयो। तर चाहिँ म चाहिँ जो सोच थियो त्यो हिसाबले चाहिँ पढ्न पाएन। र अनि त्यस कारणले गर्दाखेरि अब घरमा पनि बराबर त्यति खानपानको पनि महत्त्व जत्तो मिलेन। अनि दाइ बहिनी चाहिँ घर गएर आमाले चाहिँ भित्र लगेर खिलाउनुहुन्थ्यो। र अनि म बाहिर चाहिँ खामो साटेर घुमेर 1 बजेको हाफ टाइममा चाहिँ घुमेर अनि बाहिर स्कुल आउँथेँ। र अनि अरू साथीहरूको जेबबाट मुखबाट खसेको मकै भट्टहरू टिपेर मैले अरूले देख्छन् कि भनेर टिपेर म साइडमा फर्केर म खान्थेँ। त्यसरी चाहिँ हुर्केको मान्छे हो म। अझै पनि यो मेहनत गरेछु। र पनि मेरो चाहिँ अब बाबुआमाले त अब धोका दिए दिए, मेरो नसिबै यो जिन्दगीमा भन्नु चाहिँ हेर्नुहोस् नसिबै चाहिँ खराबै रहेछ। पता नै अर्को जुनी त पाउने हो कि नपाउने हो कोही थाहा छैन। हेर्नुहोस्
यही कुराले पनि मलाई अलिकति एकदमै नराम्रो पनि लागेको थियो, प्रसङ्गले मैले जोडेको हो, तर उहाँको दुःखको कुरा मात्रै जोड्न खोजेको होइन, अलिकति यो पेसाको कुरा जोड्न खोजेको हो तपाईँहरू माझमा।
यहाँ यो किरायमा बसेर काम गर्न लागेको पनि 4 साल बित्यो।
यो ठाउँ चाहिँ भाडामा हो।
हजुर हजुर, भाडामा बस्छु र अनि 4 साल चाहिँ बित्यो यो काम गर्न लागेको पनि। मैले यो जबरजस्ती नै गरेको हो लगभग। हजुर, अब बाबाले त्यति राम्रोसँग सिकाउनु भएन, घाँस दाउरामै व्यस्तता भइयो। त्यसले गर्दाखेरि अलि पछि चाहिँ आफू न थाप्लामा पऱ्यो, त्यसपछि जबरजस्ती गरियो अहिलेसम्म।
मैले अब देश विदेश पनि घुम्नुभयो, अन्त त फेरि यही पेसामा होइन। अहिले अब अहिले यो पेसाकोबाट हजुरको घर परिवार चलाउनलाई पुग्छ त?
अब यो त अब अहिलेको युगको हिसाबले र अहिलेको खर्चको हिसाबले त यसबाट चाहिँ हामीलाई चाहिँ उ त पुग्दैन है, यो पुग्ने सम्भवै छैन। कि दुई चारजना साथीहरू भएर राम्रै ठुलो कम्पनी जस्तो बनाएर खोलेको भए त्यो कुरो छुट्टै थियो। अब यहाँ एक्लै अब एउटा यही सानो हैँसिया बनाउनलाई मलाई बिहानदेखि बिहान सुरु गऱ्यो भने लगभग भाते बेलासम्म लाग्छ। अब त्यसले गर्दाखेरि त त्यो 200-300 400को हैँसिया बनाएर तपाईँको गुजारा चल्ने कुरो त हुँदैन।
हजुर, पैसाको पनि कुरा गरिहाल्नुभयो। अहिले चाहिँ जुन बनाउँदै हुनुहुन्छ यो हैँसियाको यो पनि साइज आकार नाम हुन्छ होला त्यसको होइन, कतिसम्म पर्छ यसको?
यो अब सानो हैँसिया हो, यो 300 350सम्म पर्न सक्छ। अब यो गोल मेहनत अब कति लाग्छ होइन, त्यो हिसाबले चाहिँ गर्छु मैले। हजुर,
अब यो गाउँमा नि होइन, यो आरन भनेको हजुरको मात्रै छ कि अरूको पनि छ?
अरू साथीहरूको पनि छ है। मभन्दा पुरानो मान्छे पर हुनुहुन्छ दाजी एकजना, उहाँ चाहिँ बिहानमा चाहिँ यही काम गर्नुहुन्छ अनि दिनमा चाहिँ उहाँ चाहिँ अर्को रोजगारमा जानुहुन्छ, गाउँमा चाहिँ काम गर्नुहुन्छ। म अहिले पनि लगभग यही नै निरन्तरता दिएको छु अहिलेसम्म।
तपाईँले जान्ने हुँदा है, हजुरको बुवाको पालामा भनौँ न, त्यति बेला त प्रशस्तै थियो होला नि यो आरनहरू होइन?
त्यतिखेर मैले जान्दाखेरि कति बुवाहरू हुन्जेलसम्म 3-4वटा थिए यहाँ।
भनेपछि अहिले चाहिँ हजुरले र अब अर्को दाईको नाम लिनुभयो, दुईवटा छ भन्दा भयो। यो पेसाका पनि अलि चुनौती पनि छन् अवश्य पनि। एउटा त अब बस्ती पनि कम कम हुँदै गयो, आवश्यकता पनि कम हुँदै गयो यी चिजहरूका, मान्छेहरू अलिकति सुखभोगी भए, अब यो घाँस दाउरा गर्ने चलन पनि कम हुन थालिसक्यो अहिले होइन। अब त्यो सँगसँगै यी हतियारहरूको पनि आवश्यकता त्यति धेरै पर्दैन भनौँ होइन। अनि एउटा भने अर्को कुरा रेडिमेड चिजहरू निर्माण भएरै आउँछन्, यसले गर्दाखेरि नि तपाईँहरूको पेसालाई अलिकति समस्या पारेको हो कि जस्तो चाहिँ हामीलाई लाग्छ कि, त्यो चाहिँ कस्तो हो?
अब बजारिया सामानहरू धेरै आएका छन् होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ कसैले चाहिँ ल यस्तो बनाइदिन पर्यो भनेर अर्डर दिनुभयो भने मैले बन्चरो, कोदालो, ठेपे, अब यो खोरा तक पनि बनाएँ मैले होइन। नै भने अब अर्डर नदिएको खण्डमा चाहिँ तिनी ठुला हतियारहरू बनाएर मैले राख्दैन। बजारको भन्दा चाहिँ यहाँ मसँग बनाएको लगभग डबल महँगो पर्छ, किनकि म एक्लै हुँदा र अनि एक्लै पिट्ने र बनाउँदाखेरि चाहिँ मलाई धेरै टाइम लाग्छ सर।
यो पेसा भनेको पुस्ता हस्तान्तरण के, हजुरको अब हजुर बुवाले सिक्नुभयो, हजुरको बुवाले सिक्नुभयो, अब हजुरको छोराहरूलाई सिकाउनु भएको छ कि छैन यो पेसा?
यो सर मेरो छोराले त अब मैले यही काम गरी गरी दुःखम सुखम मैले काँचो फलाम पिटेर मैले मेरो ठुलो छोरालाई चाहिँ 12 क्लास पढाएँ सर। अब ऊ बाबुले गर्दैन है, अनि आँखा अलिक कमजोरी छ। अनि सानो बाबु छन्, सानो बाबुले पनि पढ्दैछ 11मा, उसले पनि गर्ने चाहिँ चान्स छैन। अब मेरो सोचमा अगाडिको भविष्यमा चाहिँ तपाईँको यो चाहिँ लोप हुन्छ कि जस्तो चाहिँ शङ्का मात्रै छ। अब यो एउटा नै जस्तै मलाई दुःख पर्यो, मैले मेरो बाउको चाहिँ यो सम्पत्ति चाहिँ एउटा कला चाहिँ मैले जबरजस्ती भए पनि सिकेर थामेछु यत्रो गाउँ होइन। अनि त्यसो भएर त्यस्तै मेरो जस्तो दिमाग लिएर अनि सोच भावना लिएर भोलि बिहान चाहिँ कोही दाजुभाइ छोराछोरीहरू निक्ल्यो भने त चल्न सक्ला, नै भने मेरो सोचले त सायद यो चाहिँ पतनै हुन होला जस्तो लाग्छ मलाई। के गर्ने अब, कोही दाजुभाइ कस्तो कोही दाजुभाइ कस्तो होइन। अब मेहनतीमा त अब हाम्रो त लगभग अब पहिल्यैदेखि निधारमै लेखेर लिए जस्तो भएछ।
र यससँगै मेहनत पनि छ, परिश्रम पनि छ, र एक प्रकारले भन्नुपर्दाखेरि अलिकति नेपालको परिप्रेक्ष्यमै भन्नुपर्दा पहिल्यैदेखि एउटा अपहेलित भएको होइन वर्ग होइन, र अझ ठ्याक्कै अहिले त्यो शब्दै भन्नुपर्दाखेरि अछुत भनेर पनि अहिले चाहिँ हजुर ठ्याक्कै अब यो गाउँमै भएको कारणले त्यस्तो चाहिँ कतिको भोग्नु भएको छ त्यस्ता कुराहरू अहिलेको अवस्थामा चाहिँ?
अब यो छुवाछुत अन्त्य भयो भन्छन्, जातपात छैन, केही छैन, भेदभाव छैन भनेर भन्नुहुन्छ, तर चाहिँ यो चाहिँ अन्त्य भएको छैन, अझै पनि त्यो भेदभाव चाहिँ एकदमै छ। अब कोही आउँछन् बाहिरका साथीहरू आउँछन्, उ गर्छन्, त्यो चाहिँ होटल बगैरामा बसियो, त्यो चाहिँ ठाउँमा छ, नै भने त्यो चाहिँ पुरानो चलन गएको छैन।
भनिसकेपछि तपाईँ यो अब के भन्नुहुन्छ अरे, अब यो लगेर छोड्न जानुहुन्छ नि जसले अर्डर गर्नुभएको छ होइन, त्यति बेला चाहिँ एकैछिन मेहनत गर्दै हुनुहुन्छ, एकैछिनपछि यो प्रसङ्गलाई जोड्नेछु। अलिकति यो विशेष प्रश्न पनि हो जस्तो लाग्छ, विशेष गरेर नेपालको सन्दर्भमा जो यति मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, उहाँहरू नै हाम्रो समाजमा अपहेलित हुनुहुन्छ, अर्थात् अछुत भनेर त्यो शब्द पनि कति तल्लो स्तरको जस्तो लाग्ने क्या, सायद त्यो शब्दै त गलत थिएन होला, तर शब्दलाई गलत बनाइयो, अर्थात् मेहनतीहरूलाई गलत अर्थमा बुझाइयो, यो समाजले यस्तै गरेर परिभाषित गरिदियो। र म फेरि प्रसङ्गमा आउँछु। र ठ्याक्कै भन्नुपर्दाखेरि अब यो हजुरले तयार गरेका चिजहरू अलिकति उपल्लो वर्गको भनेर जो चिनिनुहुन्छ होइन, उहाँहरूसम्म लगेर जाँदाखेरि भनौँ न अब समय भएको छ भने खाना खाने बेला भयो भने होइन, खाना खानको लागि अनुरोध गरिहाल्नुभयो भने नि खाना खाँदाखेरि तपाईँ बाहिरै बसेर खानुपर्छ होइन, अनि खाएको सबै खाना जुन खाएका चाहिँ भाँडाकुँडाहरू हुन्छ ती सबै माझेर छोड्नुपर्ने लगायत के के हुन्छ, त्यो एउटा मैले देखेको क्या होइन, म पनि एउटा गाउँमा हुर्केको, अब हाम्रो समाजमा पनि त्यस्तै देख्थेँ म होइन।
यस्तो हेर्नुहोस्, अब हामी अछुत भनेर त अब पहिल्यैदेखि चिनाउरो भएको एउटा पहिल्यैदेखि रूढिरिवाज जस्तो थियो होइन। र अनि यसमा चाहिँ के छ भने छुवाछुतको लागि त हेर्नुहोस्, अब अहिले चाहिँ अब पहिला बालीघर भन्थे, अब बालीघरमा चाहिँ भाँडा लिएर आएस् भनेर जाने चलन थियो।
अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई चाहिँ अब यसो गुन्द्रो सुक्कल जो भी छ, पिर्काहरू जे पनि छ त्यो दिनुहुन्थ्यो।
बाहिरै हुन्थ्यो नि होइन?
हजुर हजुर, नै अहिले पनि बाहिरै छ, तर चाहिँ हाम्रो यो प्रसङ्ग यो छैन कि भित्र पस्नेको हाम्रो सिद्धान्त होइन है।
त्यो त अहिले पनि बाहिरै हुन्छ होला।
अनि हामी चाहिँ उहाँहरूको घरभित्र पस्नु भन्ने सिद्धान्त होइन, त्यो चाहिँ आफ्नो तगलाभित्रको चाहिँ नियम हो। हामीले पनि उहाँहरूलाई भित्र नपसाले मिल्छ है। यो चाहिँ कसैले पनि गाह्रो गुनासो त मान्नु भएन। अब त्यो चाहिँ घरभित्रको नियम हो र अनि बाहिर चाहिँ जो चाहिँ चल्ने चलाउने व्यवहारहरू हुन्छ त्यसमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ अन्त्य भनेर चाहिँ सरकारले छोड्ने र अनि अन्त्य चाहिँ नहुने कारण के छ? अब हामी पनि मान्छे त मान्छे नै हो, कोही पशुको पनि कोही भेल्यु हुन्छ भने मान्छेको त भेल्यु हुनपर्ने स्थिति हो।
अब यो व्यक्तिगत कुरा त आफ्नो ठाउँमा भइहाल्यो। अब सार्वजनिक स्थलहरूमा चाहिँ यो विभेदको कुरा कस्तो छ?
हजुर, सार्वजनिक स्थलमा सर यस्तो छ, विभेद भन्ने कुरा चाहिँ तपाईँको यो पहिलाभन्दा सुधार एकदम आएको छ है। सुधार बहुत भन्दा धेरैभन्दा धेरै आएको छ। तैपनि तपाईँको 100%मा 75% चाहिँ लगभग अझै पनि छ भन्न पर्यो मैले मेरो बुझ्दाखेरि। अब त्यस्तो चाहिँ अब भोलि बिहान यो मिडियाबाट चाहिँ उ गरेर प्रचार प्रशासन गर्दाखेरि चाहिँ अब कसैले चाहिँ नबुझ्ने मान्छेहरूले अनि त्यो चाहिँ माया त्यो नराम्रो पारा सोध्ने मान्छेले मलाई चाहिँ सोधेर ए यस्तो भन्नु होला, तर त्यो चाहिँ आफ्नो ठाउँमा होला होइन। तर के भने हामी पनि मेहनत गर्ने इन्सान हो, मेहनत गर्दैपछि मेहनतको चाहिँ चोर्न हुँदैन होइन सर, नराम्रो काम गर्न हुँदैन। आफ्नो मेहनत गरेर खानलाई चाहिँ ए कामीले नै फलाम पिट्नुपर्छ भन्ने कोही उद्देश्य होइन। हेर्नुहोस्, यो सिप मुलुक चाहिँ जसले पनि जे काम गरे पनि हुन्छ, बस नचोर्नुहोस्, नराम्रो काम नगर्नुहोस्। सिप गरेर कमाएर खानलाई चाहिँ कामीले नै गर्नुपर्छ, फलाम ठिट्ने र अनि सिलाउने दमाई जातिले नै गर्नुपर्छ र अनि हजुरको चाहिँ यो जुत्ता सिलाउने सार्कीले नै गर्नुपर्छ भन्ने छैन र अनि तपाईँको सारङ्गी रेट्नेलाई चाहिँ गाइनेले मात्रै गर्नुपर्छ भन्ने यो छैन सर। हेर्नुहोस्, यो दुःखको काम भएको भएर सर यो चाहिँ कसैले पनि चाहिँ सिक्न चाहँदैन, चाहेर पनि गर्नु।
चाहेर पनि गर्दैन। एकदमै पसिना पसिना हुनुभएको छ। यहाँबाट नि थाहा हुन्छ कि कति मेहनत अर्थात् कति पसिना बगाउनु पर्छ यो काम गर्नको लागि भन्ने कुरा। र त्यसैमाथि फेरि हामीले बोल्न पनि लगाइरहेका छौँ है। अब यो आजको लागि हो, सधैँभरि त तपाईँलाई बोल्न लगाउँदैनौँ, तपाईँ सधैँभरिका पीडाहरू आज बोल्न पाउनु भएको छ, बोल्न लगाइ पनि रहेका छौँ। अब धेरै कुरा छन् यो प्रसङ्गले जोड्नु पर्ने कुराहरू, तर मैले अब धेरै प्रसङ्ग तपाईँतिर लगिनँ। यी चिजहरू चाहिँ के के भनिन्छ भन्ने कुरा चाहिँ म जोड्न चाहन्छु। समाइरहनु भएको छ, यो चलाइरहनु भएको छ, यसलाई के भनिन्छ?
यसलाई सर, यसलाई सनासो भन्छ, यसलाई त सर मिसिन्ज भन्छ होइन। अब यसभन्दा पहिला हाम्रो बाबुबाजेले चाहिँ यो खलाती भन्थे, त्यो चाहिँ बुढी बाख्राको छालाले चाहिँ त्यो यहाँ अनि यहाँ साटेर यसरी तलमाथि गरेर यसरी ढोएर चाहिँ हावाले चाहिँ उ गर्थे।
यो आरन आफैमा एउटा हराउँदै गएको एउटा पेसा। यहाँ आरनमा आउँदाखेरि विभिन्न ती ऐतिहासिक चिजहरू जुन लोप हुँदै गइरहेका चिजहरू देखिरहेका छौँ, ती चिजहरूको बारेमा पनि हामी कुरा पनि गरिरहेका छौँ। हामी ती चिजहरू पनि तपाईँहरूलाई अवश्य पनि यहाँ देखाउने प्रयत्न गरिरहेका छौँ होला है त।
पुराना भन्नाले सर अब यो दुईवटा मैले बताइसकेको छु होइन।
ओ हजुर,
यसलाई ली भन्छ, अब यसलाई होत्रो भन्छ, अब यो ढुङ्गा ढुङ्गा नै भयो भनौँ।
हो,
अब यिनी घन भए, अब यो थाहा भएकै कुरो हो।
हो,
अब यो चाहिँ सनासो भन्छ, अनि यो छिनी भयो अब काट्ने।
हजुर हजुर। छिनी चाहिँ के फलाम काट्ने हो?
हजुर सर, अब हजुर हजुर यो पनि हो।
ए फलामले फलाम काट्छ भनेको सायद यही होला होइन? छिनी
अब यिनीहरू हो सर।
यो यसले फलाम काट्छ।
हजुर सर, हजुर हजुर।
ए भनेपछि यसले चाहिँ तताएको फलाम काट्ने हो होइन त?
अनि अब पुरानो हजुर सर, हजुर। यसलाई खरियो भन्छ सर।
के के गर्छ त्यसले?
यसले सर यो भाँडाहरू पनि सिधा गर्ने काम गरिन्छ। अनि यो दिउरीहरूमा कोही कितलीहरूमा जस्तै यो पच्ची हुन्छ नि सर, यो चाहिँ टुटेको खण्डमा यसमाथि राखेर ठोकिन्छ र अनि भाँडाहरू चाहिँ सिधा गर्न पर्यो, रसाइन्छ, रसाएर उ गर्नु पर्यो भने यो पनि सिधा गरिन्छ।
हजुर। ए
र अनि यो चाहिँ मेरो बाबाले लिएको चिज हो।
ए
यसरी चेपेर चाहिँ हामीले काटेर हैँसिया खुर्पाको चाहिँ काँजो बनाइन्छ।
ए यसमा चाहिँ, यसमा
हजुर, सिधा गर्ने चिज हो यो। यसलाई चाहिँ हामीले भेट्नु भनिन्छ।
ए भेट्नु।
हजुर
फलफुलको भेट्नु जस्तो हेर्दा नि भेट्ने जस्तो छ।
हजुर हजुर, त्यस्तै चाहिँ अब हाम्रो पनि यो एउटा, हजुर, यो एउटा सामानको चाहिँ प्रक्रियाको उसले गर्दाखेरि अब शब्दमा चाहिँ कसैले राम्रो बुझ्नु होला, कसैले नराम्रो बुझ्नु होला होइन, तर चाहिँ हामीहरूलाई चाहिँ बाबाहरूले चाहिँ सिकाएको चाहिँ यही नै हो। हजुर, यसलाई चाहिँ यो राखियो, त्यसपछि बल्ल चुलामा राख्ने हो सर। चुलामा राखेपछि तपाईँको त्यो आरनमा राखिन्छ। त्यसपछि यसको यो बाल्टी छ नि, यसको लगभग यसलाई गलाएर उ गर्नलाई चाहिँ यो र यो जमाउनको लागि चाहिँ लगभग 3 बाल्टिङ 4 बाल्टिङ चाहिँ गोल लाग्छ सर। ठुलो राग हुन्छ आगोको। अनि यो चाहिँ तपाईँको यो चाहिँ गल्छ, यो फलाम कडा हुन्छ, यो फलाम नरम हुन्छ। अनि यो गलेर यसलाई साट्ने हो है। र अनि यो गल्दाखेरि तपाईँको एकदम झिल्का उछट्टिएर एकदम डेन्जर काम हो सर यो। अब कहिले आँखातिर नि आउँछ, ज्यानतिर पनि आउँछ है, अनि हात खुट्टा एकदम पोल्छ सर। यो एकदम जोखिमको काम हो सर यो।
हामीले बुझ्दाखेरि आरनमा जाने, हैँसिया बनाउने, कोदालो बनाउने, बन्जारो बनाउने त्यति बुझ्छौँ, तर बनाउनलाई कति गाह्रो छ, हाम्रा पुर्खाहरूले कसरी गराए, कसरी चलाए होइन, र यो अहिले पनि अझै चलाउँदै हुनुहुन्छ। लाग्छ यो केही समयपछि यो लोप भएर पनि जान सक्ने सम्भावना त रह्यो। सेम एउटै डिजाइनको छ है, हुन त एउटै हातले बनाएको भएर होला यो, के यो डाईमा राखेर बनाए जस्तो देखियो कि हेर्दा नि।
हजुर सर,
यो सबै मेहनतले यो हातमा भएको फिनिसिङले यो भएको हो नि त।
यो हजुर सर, यो जस्तै यहाँ चाहिँ अब अहिले पिटेको देख्नुभयो होइन, त्यही नै गरेर सेम यही हो सर होइन। अब देख्नुहोस्, अब यो हैँसा चाहिँ यतिको हैँसा बनाउनलाई चाहिँ मलाई धेरै टाइम लाग्छ एक्लै। देख्नुभयो यहाँ अब काँचो फलाम पिटेर अब एक्लै अब समाइदिने हानिदिने कोही हुनुहुन्न होइन। अब एक्लै समाऊ, एक्लै तताऊ, एक्लै पिट, त्यसले गर्दाखेरि गोल बढी खर्च आउँछ, मेरो मेहनत बढी लाग्छ। गर्दाखेरि चाहिँ मैले चाहिँ यो यसरी गराएर बेच्छु। अनि यिनी चाहिँ नयाँ बेच्ने भनेर उ गरेका हैँसा नै होइनन्, अर्डरका हैँसा हुन्, तर बेच्ने बेच्ने नै हो। उहाँहरूले फलाम दिएर बनाइदिएको हैँसा हो यो। यो तामो रसाउने चिज हो।
ए
हजुर, यसलाई चाहिँ हामीले चाहिँ पाइन भनेर जानिन्छ सर।
पाइन, यसलाई यो चाहिँ कहाँबाट आउँछ?
हजुर,
यो चाहिँ किन्नुपर्ने हो नि?
यो सर सामान भए चाहिँ हामीले यहीँ तयार गर्न सकिन्छ।
के सामानबाट बन्छ यो?
यसमा सर एउटा पितल हुन्छ, एउटा यो जस्ता भन्ने हुन्छ, त्यो ब्याट्री, त्यो पुरानो ब्याट्री फोरेर यो रेडियो बजाउने ब्याट्री हुन्छ नि सर।
हजुर हजुर। आज हामी तपाईँको आरनमा आएर होइन निकै अलिकता तपाईँका दुःख पीडासहित है, अनि यो पेसा एउटा पौराणिक पेसा होइन, अब बाबुबाजेदेखि चल्दै आएको पेसा हजुरले गरिरहनु भएको छ होइन, यो विषयमा सुख दुःखका कुराहरू जोडियो हामी आएर, र यो हजुरले गरिरहेको मेहनत अब विश्व समुदायसम्म पुग्दैछ।
हजुर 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 हजुर
मान्छेले छोटो अर्थमा आरनमा जाने, हैँसे बनाउने, कुटो बनाउने, कोदलो बनाउने भनेर बुझ्छन्, बुझिन्छ होइन, तर यहाँ भित्रका समस्याहरू के छन् त, कसरी निर्माण हुन्छ त, अब यो ओझेलमा पनि पर्दैछ यो पेसा, यस विषयमा पनि कुरा गरियो।
हजुर।
विश्वभरिबाट हामीलाई हेर्दै पनि हुनुहुन्छ, नयाँ कुरा पनि हो कतिपय दर्शकहरूको लागि, जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
त्यसको लागि त सर मैले के भन्न चाहन्छु भने कहीँ पनि हुनुहुन्छ अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू होइन, अब यो भनेको एउटा मौलिक चिज हो, नभई नहुने चिज। र अनि यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइहरू पनि प्रत्येक घरमा चाहिँ यो भनौँ हाम्रो नेपाल विश्वभरिमै भनौँ पृथ्वीमै कुनै पनि घरमा नचाहिने चिज होइन यो, हर चिजमा चाहिने हो। एउटा सियोदेखि लिएर प्लेनसम्म चाहिँ चाहिने गर्ने चिज हो यो। यसलाई चाहिँ थोरै इज्जत सम्मान र चाहिँ नकारात्मक सोचले चाहिँ नहेरिदिनु होला।
र चिज जति चाहिन्छ नि, यो चिज बनाउने मान्छे पनि त्यति नै चाहिन्छ, र यो चिज निर्माण गर्ने मान्छेलाई चाहिँ अलि अपहेलित गर्ने हाम्रो समाज छ। यो समाजमा बिस्तारै परिवर्तन त हुँदैछ, तर जो बुझ्ने हुनुहुन्छ उहाँहरूलाई बुझिसकेपछि किन बिस्तारै गर्नु, आजैबाट सुरुवात गर्न सकिन्छ, राम्रो कामको सुरुवात होइन।
हजुर
त्यसो हुँदाखेरि तपाईँभित्र पनि हाम्रो विशेष गरेर दलित समुदाय, त्यसमा पनि आज हामी नारायण विश्वकर्मासँग कुरा गर्दैछौँ। उहाँको अनुरोध पनि यही छ कि काम गरेको आधारमा अछुत नभनियोस् होइन, हामी सबै एउटै हौँ, एउटा सन्देश पनि यहाँबाट सबैमा प्रसारण गर्न चाहन्छौँ।
हजुर।
र आजको यो भिडियो पक्कै पनि तपाईँलाई फरक लाग्यो, राम्रो पनि लागेको हुनुपर्छ, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म रेशम बोहरा पनि आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।